स्वच्छ लोक भावनाले परम्परागत रूपमा कथात्मक श्रृङ्खलामा विशिष्ट लयात्मक अभिव्यक्ति पाएको लोकरचना लोकगाथा हो। कुनै कथा तन्तुमा लोकगीत लम्बिन गएर लोकगाथा बनेको हुन्छ। त्यसैले यसैमा गीतको तीव्रता र कथाको प्रवाहशीलता रहेको हुन्छ। लोकमा चैत, धमारी, चाचरी, भैनी, ढुस्को आदि निश्चित गाथाको नामबाट नै लोकगाथालाई पुकारिन्छ। नेपालमा लोकगाथा व्यापक प्रचलनमा रहेको छ। गाथा शब्द ऋग्वेददेखि नै गाउने अर्थमा प्रयोग हुँदै आएको छ। वास्तवमा यो गायन र कथाको मिश्रणबाट बनेको शब्द हो, जसले विधागत स्वरूपलाई प्रस्ट्याएको छ। यसले आख्यानात्मक वा कथात्मक लोकगीतलाई बुझाउँछ। विषयवस्तुका दृष्टिले लोकगाथालाई वीरगाथा वा ऐतिहासिक गाथा, भक्तिगाथा वा धार्मिक गाथा, प्रेम गाथा गरी विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एपी1 एचडीमा कार्यक्रम खेलो जोहारी सिजन 2 अनि सिजन 2 का आगामी सँगसँगै सदाझै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। सदाझै आज पनि हामी रमाइला रमाइला प्रस्तुतिहरू आफ्नो साथमा लिएर आएका छौँ। पालै पालो ती प्रस्तुति तपाईँको माझमा पस्कने पनि छौँ। र अब भने पालो भइसकेको छ कार्यक्रमको पहिलो साङ्गीतिक प्रस्तुति लोकगायनको, जसलाई प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ कलाकार रामकुमार नेपाली।
रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। हे रेशमले नानी कहिले हात्ती झाडीमा कहिले हात्ती दाङमा, बादल फाटी घाम लागि जल बैरागीको अङ्गमा आली बनैमा। रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। हे रेशमले नानी तिम्रो घर डाँडा पारी काली नदी भएगो, भेटु भेटु भन्दा भन्दै आधा पैसा गएको आली बनैमा। रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। धन्यवाद।
यति मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ एउटा छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आइहाल्नेछौँ, कतै नजानुहोला।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि देखिरहनु भएको व्यक्ति अनि बोलिरहेको आवाज रहेको छ कार्यक्रम सञ्चालिका ममुना अर्यालको। र तपाईँ पनि अघिदेखिबाट आतुर हुनुहुन्छ आज कसको बीचमा जुहारी घम्साघम्सी पर्ने हो हेर्नको लागि। हामी पनि आतुर छौँ आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका अतिथि कलाकारहरूको बीचमा के कस्तो युद्ध पर्छ त्यो जान्नको लागि। यसर्थ आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका हाम्रा अतिथि कलाकारहरूलाई स्वागत गर्नतर्फ लागौँ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ तपाईँले एकदमै रुचाउनुभएका गायक, एकदमै गहकिला शब्दको बाण हान्न सफल गायक, चर्चित लोक तथा दोहोरी गायक राजु आरडी। यसै गरी उहाँसँग जोडतोड प्रतिस्पर्धा गर्नको लागि म पनि केही कम कि छैन है भन्नको लागि तपाईँ सबैजनाले धेरै माया गर्नुभएको एकदमै राम्री सुवासिली एकदमै लगनशील चर्चित लोक तथा दोहोरी गायिका हुनुहुन्छ निर्जला गुरुङ। यहाँहरू दुवैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ। र अब
के अरे आज त तिमीलाई र मलाई खानेकुरा त मुखमै ल्याएर राखेर चाहिँ यत्रो यत्रो डल्लो हेर त।
अन्त यो बिस्तारै बिस्तारै खान सजिलो हुन्छ क्या।
त्यो हामीलाई त्यो खानालाई खालि समय लाउँछन्, ढिला गर्छन् भन्न, आज त मुखमै यत्रो केलाई के बरफ के के भन्छ अरे, आइसक्रिम
यसलाई बरफ भन्ने पनि भयो, तिम्रो चक्लेट भन्ने पनि भयो क्या।
कुल्फी टाइपको होइन, ए मुखमै ल्याएर राखिदिनु भएर त ल ठिक छ ठिक, यो पनि एकदम रमाइलो खालको।
नजिकै होइन, यस्तो हो नि त, तिमीलाई त्यहाँ तिमी अरू बेलामा तिमी सधैँ नाच्दै गाउँदै आउँथ्यौ नि त, नाच्दै गाउँदै आएपछि जतिसुकै जाडो भए पनि गर्मी हुन्छ, त्यो गर्मीको महसुस नहोस्, यो देखिएर पनि तिमीलाई त्यो बरफको याद आओस्, त्यो फिल होस् भनेर हो क्या खासमा।
कस्तो
आऊ तिमी बुझ्दै बुझ्दैनौ
आज के अरे आज एकजना मान्छेले एक चिज पुगेको छैन नि, त्यो हाम्रो निर्जला गुरुङ भन्ने गायिका आउनुभएको छ नि, उहाँलाई एउटा घुम्टो भइदिएको भए ठ्याक्कै ब्याउली जस्तै यार,
के पुगेको छैन। अँ ओहो कति राम्री है। अँ त नि
त्यो साडीको सबको फनक्कै घुमाएर छपक्कै छोपेर आमामा एउटा घुम्टो भइदिएको भए ठ्याक्कै ब्याउली,
ठ्याक्कै बेहुली। अनि तिमी बेहुलीलाई त्यतैबाट हेर्छौ कि यता पनि आउँछौ?
त्यहाँबाट छड्के देखिन्छ, यहाँबाट स्वाट्टै अगाडि देखिन्छ।
अनि तिमीलाई यहाँबाट पनि यतापट्टि साइडमा बस्यो भने त सिधा देखिन्छ नि त।
उतापट्टि निर्जला गुरुङ, यता राजु गुरुङ हो को त?
होइन राजु आरडी यता बेहुला जस्तो भएर आउनु भएको छ, फेरि यता तिमी देखेकै छैनौ।
आरडी उहाँ त अस्ति नै आउनुभएको थियो नि होइन?
अँ अस्ति नै आउनु भएको थियो, पुरै धुवा उडाएर जानुभयो उहाँले।
के छ कम्मर ठुलो भएर यार, यी यति भएर आउँछ, त्यही भएर समातेर यसरी हिँडिरहेको छु।
अनि तिमीलाई मैले पेटी किन्दा थिएँ त, खै त हौ?
बेल्ट छालाको रह, छालाको यहाँ लाउनु हुन्न भनेर अनि राख्दै
अँ ए ल ठिक छ, यतै गयौ त?
यता नि मिलाऊँ त, ठिक छ नि? साँच्चै ब्याउली है।
अँ नि कति राम्री हेर न।
अनि यहाँ पिर्का त एउटा मात्र रहेछ, तिमी मात्रै बस्ने हो?
तिमी आउँदैनौ कि जस्तो लागेर एउटा मात्र ल्याएको, अब आइहाल्यो, ठिकै छ नि त, जाऊ यसो लिएर जाऊ।
आज कति कुरो मिलाएछ, खानेकुरा पनि मुहामै, बस्ने पनि एउटा मात्रै पिर्का, म कहाँ बसेर हेर्ने
हामी सँगै बस्नुपर्छ, त्यही एउटा बाँडेर बस्नुपर्छ क्या आधी आधी।
हो?
उता
बाँडीचुडी खाने हो? उतै नि केटाले राखेर त राख्न त है, के गर्ने होला?
त्यहाँ जान्छौ र के गर्छौ भन त? निर्जलाजीलाई हेर्ने भए यहीँ बस, होइन भने त्यहीँ जाऊ।
होइन तिमी एउटा सानो एउटा चौटामा बस, म अर्को चौटामा बस्छु, बाँडेर बसौँ न।
ए बाँडेर बस्ने, ल ठिक छ।
अँ है, अँ त्यही रिङवाला होइन?
सेयरिङ is caring. अँ
तिमी कता बस्छ, यता कि यता?
तिमीलाई कता बस्नु मन लाग्छ भन त? यसो गर न, तिमी यतापट्टि आऊ, उहाँलाई देख्न सजिलो हुन्छ, म यतापट्टि आउँछु, उहाँलाई हेर्न सजिलो हुन्छ।
कसो हो?
त्यसै गरौँ है त।
ल ल
ल यहाँ अटिन्छ र को थिए?
खै तिम्रो चाहिँ अड्छ कि अड्दैन, मेरो त अड्छ हौ। खै बसिहेर त।
ए अड्दो रहेछ हो।
ल यसरी हो के यो सारा संसार, यो देश नेपालमा यसै गरी एउटै कुर्सीमा यसरी मिलेर बसे त कुर्सी बार्नै पर्दैन थियो नि है।
ओहो पर्दैन, अब यहाँ त कुर्सीकै लागि पुरै लडाइँ।
आहा है, लता लिङ्ग फाङलाङ फुङलाङ भएको छ, अनि कमसेकम हामी त ट्यास पारेर कमसेकम अट्या छ नि होइन?
अन्त
ल
अहिले फेरि त्यहाँ नाच्ने बेला मलाई यसो यसो हल्ला लडाइदिने होइन नि फेरि।
म ज्यानलाई हल्लिने बेला छुइनँ आज,
ल ठिक छ, अब यत्तिकै हेरेर हेरै गर्ने हो तिमीले यता र उता,
म यसो यसो मात्रै हेर्छु क्या।
गाह्रो भइरहेछ तिमीलाई कुल्फीले।
अँ ल
ठिकै छ। अब भने हामी जुहारी घम्सा घम्सी सुरु गर्नुपर्छ। त्योभन्दा अगाडि हाम्रो राजुजी कति राम्रो भएर आउनुभयो, उहाँ बेहुली जस्तो, उहाँ बेहुला जस्तो है।
अँ हो त, हो के हो त
राजुजी, उहाँको अझ रोचक प्रसङ्ग के छ थाहा छ?
के
उहाँ चाहिँ उहाँलाई हामीले यति चाहेका कि उहाँलाई हामीले यति छिटो आउनु छिटो आउनु छिटो आउनु भन्दा भन्दै उहाँ चाहिँ सिधै खेलौँ जुहारीमा रमाइलो गर्नको लागि भनेर एयरपोर्टबाटै आउँदै हुनुहुन्छ सिधै यता।
प्लेनबाट झरेर सिधै केमा आउनुभयो? साइकलमा केमा आउनुभयो? हेलिकप्टरमा? के अरे कति गफ गर्दो रहेछ, कति गफ रहन्।
हजुर यिनीहरूको नाटक भनेर।
एकजनाले त मलाई होइन उहाँलाई धन्यवाद छ, तिमीहरू त्यहाँ गफ गर्नुभन्दा बुढो खाडी जा भनेर कमेन्ट गर्नुभएको छ साथीहरू। तिमीहरू दुईजना यहाँ गफ गर्नुभन्दा बरु खाडी जा भनेर कमेन्ट गर्नुभएको थियो।
अनि त अझ कति सबै भाषा, मेरो आवाज आइरह, अझ त्यो त सबै भाषामा भन्यौ तिमीले, ठ्याक्कै भनेको वर्ड पनि भन्थ्यौ।
अच्छा के भन्न मिल्छ? ल भन नि त ल।
उहाँले लेख्नु भएको थियो त्यो बिचमा बस्ने झल्लाहरूलाई चाहिँ बरु खाडीतिर म पठाइदिन्छु।
बुङ्गाहरू भनेको
झल्लाहरू।
ठिक छ। जे भए नि हामीलाई राम्रो कमेन्ट गरे पनि नराम्रो कमेन्ट गरे पनि माया गर्नु भएको छ, यहाँहरूको आशीर्वाद हामी सधैँभरि सिरपर गर्छौँ है।
ठिक छ,
अब हामी लामो पनि गफ नगर्ने बाचा पनि गर्दैछौँ आजबाट, बरु 20 मिनट बोलौँ नबोलौँ।
कमेन्ट गर्नु। बाचा गर्छौँ तर 25 मिनटसम्म चाहिँ नपुऱ्याउँ। र आज हामी कुन भाकामा जोहारी गाउँछौँ भनेर तपाईँलाई जान्नको लागि आतुर छ होला। राजुजी त बिचरा एयरपोर्टबाट सिधै कार्यक्रमबाट एयरपोर्ट झरेर यता आउनु भएको, उहाँलाई कुन भाकामा गाउने त्यो पनि थाहा छैन। हाम्रो निर्जलाजी पनि यति राम्री भएर आउनुभएको छ, पक्कै पनि उहाँलाई पनि राम्रै भाका दिनु पर्यो। हेरौँ है त एकैछिन यता।
लिनु त।
स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 5 मा बुबा भाकृष्ण पङ्गेनी र आमा भविष्यरा पङ्गेनीको कोखबाट जन्मिएका गायक, सर्जक तथा सञ्चारकर्मी हुन् गोविन्द पङ्गेनी। बहुप्रतिभावान उनी निकै सरल स्वभावका छन्। बाल्यकालदेखि नै गीत सङ्गीतमा रुचि राख्ने उनी विभिन्न प्रतियोगिताहरूमा भाग लिन्थे, गाउँथे र पुरस्कृत पनि हुने गर्दथे। गीत सङ्गीतप्रति उनको मोह आफ्नो उमेरसँगै अझ बढ्दै र झाँगिँदै गयो। सुरु सुरुमा घर परिवारबाट त्यति सपोर्ट नपाएका उनी आफ्नो कर्ममा भने निरन्तर लागिरहे। गृह जिल्लामै रहेर रेडियो वालिङ, रेडियो आँधीखोला लगायतका रेडियोहरूमा कार्यक्रम सञ्चालन गरे, जसकारण कलाकारहरूसँग उनको सम्बन्ध पनि बढ्यो, जसबाट उनलाई केही सहज भने भयो। उनको रेडियोमा कार्यक्रम सञ्चालन गर्नुको अर्को उद्देश्य गीत सङ्गीतमा लाग्न अझ सहज होस् भन्ने पनि थियो। वालिङ बहुमुखी क्याम्पसबाट +2 सकाएर उनी काठमाडौँ छिरे। सुरुवाती दिनमा उनले निकै सङ्घर्ष पनि गर्नु पर्यो। काठमाडौँ आएर यानीमाया दोहोरी साँझ बस पार्कमा काम गर्न थाले। साथसाथै लोकसङ्गीतको कर्म पनि निरन्तर जारी राखे। यही क्रममा विक्रम सम्वत 2070 सालमा आफ्नो पहिलो सृजना अँधेरीमा हेर्छु सधैँ जुनलाई बजारमा ल्याए, जसमा उनको लय शब्द र स्वर रहेको छ। साथै उनलाई गायिका विष्णु माझी र ईश्वरी पौडेलले आवाजमा साथ दिएका छन्। निकै नै मिठो यो गीतले निकै चर्चा पनि कमायो, अझ भन्नुपर्दा सफल भयो। यसबाट उनलाई अझ हौसला प्राप्त भयो। त्यसपछि उनले अर्को गीत बजारमा ल्याए। त्यो गीत हो रुन्छु जहिले पनि, जसमा उनको लय, शब्द र गायिका विष्णु माझी र उनको आवाज रहेको छ। यो गीत व्यावसायिक रूपमा निकै सफल भयो। आम जनमानसको जनजिब्रोमा झुन्डिन सफल भयो, चर्चित भयो। सीआरबीटी र पीआरबीटीको त्यो समयमा गीत सीआरबीटीको ट्रेन्डिङ नम्बर 1 मा आउनु सानो कुरा थिएन। उनले एकपछि अर्को हिट गीतहरू नेपाली लोक समाजलाई प्रदान गरिरहे। धेरै गीतहरू सृजना गरेर गीत सफल भए पनि उनी भने चर्चामा थिएनन्। अझ भन्नुपर्दा उनले पाउनुपर्ने स्याबासी र चर्चा पाएका थिएनन्। तर उनी कहिले हताश भएनन्। कर्म गरेपछि फल अवश्य पाइन्छ भन्ने कुरामा उनी ढुक्क थिए। र यसै बीचमा उनले निकै मिठो सृजना चल्यो बतास बजारमा ल्याए, जसमा उनको लय शब्द मेनुका परियार र सीताराम परियारको आवाज रहेको छ। यो गीतले निकै बजार ततायो। गीतको चर्चा परिचर्चासँगै गायक सर्जक गोविन्द पङ्गेनीको पनि चर्चा चुलियो। यो गीत खरो मिडिया युट्युब च्यानलमा लगभग 4 करोड पटक हेरिसकिएको छ। यसपछि उनले रातो डोरी सिरैमा बोलको गीत बजारमा ल्याए। सो गीत पनि निकै चर्चित रह्यो। उनको चल्यो बतास, रुन्छु जहिले पनि, अँधेरीमा हेर्छु सधैँ जुनलाई, रातो डोरी, धनगढीको बसमा, राजा रानी, भिरमा लर्केको, सिमसिमे पानी लगायतका धेरै हिट गीतहरू रहेका छन्। हालसम्म 50 भन्दा बढी सृजनाहरूमा कलम चलाइसकेका उनी केही अवार्डहरूबाट समेत सम्मानित भइसकेका छन्। रातो डोरी सिरैमा, तिमी र म जाम माया कहीँ टाढा, भो नबसम पिरैमा। आफ्नो मायालुसँग कहीँ टाढा गएर छुट्टै संसार बसाउने कुराकानी, माया र भाव समावेश यस गीतमा गायक सर्जक गोविन्द पङ्गेनीको लय शब्द, गायिका शान्तिश्री परियार र गायक सुमन बिटीको आवाज रहेको छ। खरो मिडियाबाट बजारमा आएको यस गीतमा नायक पल शाह र रेणुका खड्काको अभिनय रहेको छ। यो रिपोर्ट तयार पार्दासम्म 2 करोड भन्दा बढी पटक हेरिएको यो गीत टिकटक, रिल्स सबैतिर निकै चल्यो।
गीतसँग सम्बन्धित अझ अर्को अनौठो किस्सा के छ भने यो गीत पहिला उनले अरू कसैका लागि बनाएका थिए। स्टुडियोमा सबै फाइनल भएर गीत तयार पनि भइसकेको थियो। बीचमा जसलाई गीत बनाइदिएका थिए उनलाई नै त्यो गीत मन परेन, जसकारण सर्जक पङ्गिनीले सबै रकम उनलाई फिर्ता दिए र गायक सुमन बिटीलाई सो गीत गाउन लगाए। गीत सुपरहिट भयो। यो सँगै सुमनको पनि चर्चा चुलियो। यो गीत सायद उनकै भाग्यमा थियो। ओहो, गीतको लेखान्त। तिमी र म जाममाया कै टाढा, भो नबसम पिरैमा, एकछिन बस्ने होइन त जुहारीको रस चाख्न थिरैमा। गोथे तिमी र म जाममाया कै टाढा, भो नबसम पिरैमा।
खाना फेरि यो त एकदम चलेको गीत हो नि है।
अनि त एकदमै चर्चित गीत। अनि हेर न कस्तो रमाइलो किस्सा पनि थियो, अनौठो किस्सा। यसर्थ भन्ने गरिन्छ मान्छेहरू अब भाग्यमा कतिको विश्वास राख्ने गर्नुहुन्छ अथवा जे कुरा पनि लेखान्त हुन्छ क्या, त्यो गीतको पनि भाग्य, अनि गीत गाउने गायक अथवा गीतसँग जोडिने सम्पूर्ण टिमको भाग्य हैन। कसैको लागि तयार गरिएको गीत फेरि जसको लागि तयार गर्नुभएको थियो उहाँलाई चाहिँ मन परेन, अनि फेरि अरू कसैको लागि तयार गरेर गीत यति धेरै सुपरहिट भयो। र अब हामी यसै विषयमा यही भाकामा जुहारी घम्सा घम्सी गर्दैछौँ र यो गीतको वास्तविक स्रष्टा सर्जकप्रति विशेष सम्मान व्यक्त गर्दै उहाँहरूको भाका प्रयोग गरी बापतको रोयल्टी उहाँहरूलाई प्रदान गर्ने जमर्को गर्दै सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
तिमीलाई पाए राखेर आडैमा दगुराउँथे लमजुङको डाँडैमा, रातो डोरी सिरैमा। तिमी राम जम्माया कहीँ टाढा हो नबस पिरैमा। तिमीलाई पाए राखेर आडैमा दगुराउँथे लमजुङको डाँडैमा, रातो डोरी सिरैमा। तिमी राम जम्माया कहीँ टाढा हो नबस पिरैमा। तिमी राम जम्माया कहीँ टाढा हो नबस पिरैमा।
हे छैन छैन झिकै बनेको, धेरै भयो लैजान्छु भनेको, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम बिरैमा। छैन छैन झिकै बनेको, धेरै भयो लैजान्छु भनेको, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम बिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसम बिरैमा।
मङ्सिरैमा लैजान्छु मर्दा हो, कार्तिकमा त कुकुरले गर्दा हो, रातो डोरी सिरैमा। तिमी राम जम्माया कहीँ टाढा हो नबसम पिरैमा। मङ्सिरैमा लैजान्छु मर्दा हो, कार्तिकमा त कुकुरले गर्दा हो, रातो डोरी सिरैमा।
बसम पिरैमा।
हे छैन क्या हो भाग्यमा जोराउने, कस्तो मर्दा 5 वर्ष कुराउने, रातो डोरी सिरैमा तिमी र म जम्मायाकै टाढा भो नबसौँ बिरैमा। क्या हो मर्ममा जोराउने, कस्तो मर्दा 5 वर्ष कुराउने, रातो डोरी सिरैमा तिमी र म जम्मायाकै टाढा भो नबसौँ बिरैमा। तिमी र म जम्मायाकै टाढा भो नबसौँ बिरैमा।
लगिहाल्छु के हतार भोकेरे, जहिले लैनी तिम्रै पोइ हो के रे, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा हो नबसम पिरैमा। लगिहाल्छु के हतार हो के रे, जहिले लैनी तिम्रै पोइ हो के रे, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा हो नबसम पिरैमा। तिमी र म जम्माया कै टाढा हो नबसम पिरैमा।
हे सोचिराको छु मेरो त कोही भएन, नामको पोइ भो सिरैको पोइ भएन, रातो डोरी सिरैमा तिमी र म जम्मायाकै टाढा भो नबसौँ बिरैमा।
हो र।
सोचिरहेको छु मेरो त कोही भएन, नामको पोइ भो सिरैको पोइ भएन, रातो डोरी सिरैमा तिमी र म जम्मायाकै टाढा भो नबसौँ बिरैमा। तिमी र म जम्मायाकै टाढा भो नबसौँ बिरैमा।
यति सोचा मुटुको घाउ म हुनेवाला बच्चाको बाउ हो म, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। यति सोच मुटुको घाउ हो म हुनेवाला बच्चाको बाउ हो म, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा हो नबसम पिरैमा। तिमी र म जम्माया कै टाढा हो नबसम पिरैमा।
हे कन्ने जवान यतिकै गयो भई, भाँडाकुटी खेलेको भयो भई, रातो डोरी सिरैमा तिमी र म जम्मायाकै टाढा भो नबसौँ बिरैमा। कन्ने जवान यतिकै गयो भई, भाँडाकुटी खेलेको भयो भई, रातो डोरी सिरैमा तिमी र म जम्मायाकै टाढा भो नबसौँ बिरैमा। तिमी र म जम्मायाकै टाढा भो नबसौँ बिरैमा।
म त पहिले त्यही ज्यानको थिएँ, युके सुइक्यौ बेगर्नी भने थिएँ, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबस पिरैमा। म त पहिले त्यही ज्यानको भने थिएँ, युके सुइक्यौ बेगर्नी भने थिएँ, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबस पिरैमा। तिमी र म जम्माया कहीँ टाढा हो नबस पिरैमा।
हे थिए म त युकेमा गएको, तिमी केटी खेलाउने के भएको, रातो डोरी सिरैमा तिमी र म जम्माया खै टाढा भो नबसम बिरैमा। थिए म त युकेमा गएको, तिमी केटी डुलाउने के भएको, रातो डोरी सिरैमा तिमी र म जम्माया खै टाढा भो नबसम बिरैमा। तिमी र म जम्माया खै टाढा भो नबसम बिरैमा।
मङ्सिरमा बेपुस माघलाई बेस्ट हुन्छ, फागुन चैतमा बेबिनी टेस्ट हुन्छ, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबसम पिरैमा। मङ्सिरमा बेपुस माघलाई बेस्ट हुन्छ, फागुन चैतमा बेबिनी टेस्ट हुन्छ, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबसम पिरैमा। तिमी र म जम्माया कहीँ टाढा हो नबसम पिरैमा।
हे छिटो गर नगर बेरै के, नहुनेको नौटङ्की धेरै के, रातो डोरी सिरैमा तिमी र म जम्माया खै टाढा भो नबसम बिरैमा। छिटो गर नगर बेरै के, नहुनेको नौटङ्की धेरै के, रातो डोरी सिरैमा तिमी र म जम्माया खै टाढा भो नबसम बिरैमा। तिमी र म जम्माया खै टाढा भो नबसम बिरैमा।
नौटङ्कीको नभन बेहुन्न, बेत गरम के हुन्छ के हुन्न, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबसम पिरैमा। नौटङ्कीको नभन बेहुन्न, बेत गरम के हुन्छ के हुन्न, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबस जस्तो भोलि नि त्यस्तै हो, माया गर्ने पारा नै यस्तै हो। रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबसौँ पिरैमा। हिजो जस्तो भोलि नि त्यस्तै हो, माया गर्ने पारा नै यस्तै हो। रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबसौँ पिरैमा। तिमी र म जम्माया कहीँ टाढा हो नबसौँ पिरैमा।
हे जिन्दगी भर साथ दिन्छ जुन चाहिँले, ए पाराले उडाउँछ कुन चाहिँले, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा।
कहाँ हुन्छ त्यस्तो?
जिन्दगी भर साथ दिन्छ जुन चाहिँले, ए पाराले उडाउँछ कुन चाहिँले, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा।
तिमी बिना म क्यारी बाँच्छु, जसले लान्छ हात काट्छु दाँत भाँच्छु। रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबसौँ पिरैमा। तिमी बिना म क्यारी बाँच्छु, जसले लान्छ हात काट्छु दाँत भाँच्छु। रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबसौँ पिरैमा। तिमी र म जम्माया कहीँ टाढा हो नबसौँ पिरैमा।
हे सै साथीको बे भयो बच्चा भो, हाम्रो मात्रै झ्याउ लाग्दो कच्चा भो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा। सै साथीको बे भयो बच्चा भो, हाम्रो मात्रै झ्याउ लाग्ने कच्चा भो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा।
बच्चा पाउली के खाना सेलाउँछौ, अर्को साल त तिमीले नि खेलाउँछौ। रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबस पिरैमा। बच्चा पाउली के खाना सेलाउँछौ, अर्को साल त तिमीले नि खेलाउँछौ। रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा हो नबसौँ पिरैमा। तिमी र म जम्माया कहीँ टाढा हो नबसौँ पिरैमा।
हे ख्याल ख्यालीको ढुङ्गाको नानी, खेलौँला म त्यही नानी नजानी, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा
कि यहाँ गर्ने, बच्चै पाउँछौ च्यामाथि च्या गर्ने, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा। लमजुङमा बे गर्ने कि यहाँ गर्ने, बच्चै पाउँछौ च्यामाथि च्या गर्ने, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा। हे तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा।
हे मेरै लागि तिमीले ज्यान फाला त, बिचरा यो बेहुलाको हालत, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। मेरै लागि तिमीले ज्यान फाला त, बिचरा यो एउरेको हालत, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा।
ज्योतिषले नि लगान दिन गन्या छन्, गुरुङको ज्वाइँ बन्छस् त भन्या छन्, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा। ज्योतिषले नि लगान दिन गन्या छन्, गुरुङको ज्वाइँ बन्छस् त भन्या छन्, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा। तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा।
हे बस्या भए ज्योतिषलाई ढोके, गुरुङ त दिनौ नाम तोकी, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। बस्या भए ज्योतिषलाई ढोके, गुरुङ त दिनौ नाम तोके, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा।
यो मुटुमा तिम्रै नाम बेर्या छु, मैले तिम्रो कुण्डली हेर्या छु, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा। यो मुटुमा तिम्रै नाम बेर्या छु, मैले तिम्रो कुण्डली हेर्या छु, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा।
वर्ग कुरैमा सीमित कुकुर वर्ग रहेछौ है तिमी त। म बाघ वर्ग कुरैमा सीमित कुकुर वर्ग रहेछौ है तिमी त। रातो डोरी सिरैमा तिमी राम जम्माया कै टाढा हो नबस पिरैमा। तिमी राम जम्माया कै टाढा हो नबस पिरैमा।
हे आज सातो लयो राकेले ठ्याक्कै उल्टो बोलेछ राजुले। रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा। आज सातो लयो राकेले ठ्याक्कै उल्टो बोलेछ राजुले। रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा।
खुसी हुन्छु यही ज्यानको बन्दे, धरो धर्मा जे सुने त्यही भन्दे। रातो डोरी सिरैमा तिमी राम जम्माया कै टाढा हो नबसौँ पिरैमा। खुसी हुन्छु यही ज्यानको बन्दे, धरो धर्मा जे सुने त्यही भन्दे। रातो डोरी सिरैमा तिमी राम जम्माया कै टाढा हो नबसौँ पिरैमा। तिमी राम जम्माया कै टाढा हो नबस पिरैमा।
हे तिमी आफै बन्यौ कि ज्योतिष, ज्योतिष भन्दै गएको थियो कोसित। रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा। तिमी आफै बन्यौ कि ज्योतिष, ज्योतिष भन्दै गएको थियो कोसित। रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसौँ बिरैमा।
तिमीले मैले चाहेमा के हुन्न, यही किचकिचले लभ हुन्छ बेहुन्न। रातो डोरी सिरैमा तिमी राम जम्माया कै टाढा हो नबसौँ पिरैमा। तिमीले मैले चाहेमा के हुन्न, यही किचकिचले लभ हुन्छ बेहुन्न। रातो डोरी सिरैमा तिमी राम जम्माया कै टाढा हो नबसौँ पिरैमा। तिमी राम जम्माया कै टाढा हो नबसौँ पिरैमा।
हे हेर्दै हिँड्छौ बाहिर के परी,
छु, यही पाराले म अर्की पट्याउँछु। रातो डोरी सिरैमा तिमी र म जामाया कै टाढा भो नबसम पिरैमा। म सोझोलाई नभन छट्याउँछु, यही पाराले म अर्कै पट्याउँछु। रातो डोरी सिरैमा तिमी र म जामाया कै टाढा भो नबसम पिरैमा। तिमी र म जामाया कै टाढा भो नबसम पिरैमा।
हे अलिकति मान्दैनौ डरनी, मेरो हातमा दैजम्या छ रनी, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। अलिकति मान्दैनौ डरनी, मेरो हातमा दैजम्या छ रनी, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा।
दुझै उम्ले सेलाउँदै दै जम्छु, मेरी माया जमिनौ मै जम्छु। रातो डोरी सिरैमा तिमी र म जामाया कै टाढा भो नबसम पिरैमा। दुझै उम्ली सेलाउँदै दै जम्छु, मेरी माया जमिनौ मै जम्छु। रातो डोरी सिरैमा तिमी र म जामाया कै टाढा भो नबसम पिरैमा। तिमी र म जामाया कै टाढा भो नबसम पिरैमा।
हे केटी हेर्दै डुल्थ्यौ नि गाउँमा, बल्ल केटो आएको छ सही ठाउँमा, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। केटी हेर्दै डुल्थ्यौ नि गाउँमा, बल्ल केटो आएको छ ठिक ठाउँमा, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा। तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा।
बिचरीको के दुखम दिल, औलो द्याछु डुडुल्लो ननिल। रातो डोरी सिरैमा तिमी र म जामाया कै टाढा भो नबसम पिरैमा। बिचरीको के दुखम दिल, औलो द्याछु डुडुल्लो ननिल। रातो डोरी सिरैमा तिमी र म जामाया कै टाढा भो नबसम पिरैमा। तिमी र म जामाया कै टाढा भो नबसम पिरैमा।
तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा।
तिमी र म जामाया कै टाढा भो नबसम पिरैमा।
तिमी र म जम्माया कै टाढा भो नबसम पिरैमा।
लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दछौँ। आजको लागि भने मेरो प्यारो गोथी सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ समय।